गएको माघ 11 गते राष्ट्रिय सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित हुनुभएका राष्ट्रिय सभाका सदस्यहरूलाई हामीले संसदीय दलको तर्फबाट स्वागत कार्यक्रम राखेका हौँ। राष्ट्रिय सभा संसदीय दलको तर्फबाट र देशको समसामयिक राजनीतिक परिस्थितिका बारेमा नै हामीले सामान्य छलफल गऱ्यौँ। अब छिटै अब हाउसलाई राष्ट्रपतिजीबाट आह्वान गरिसकेपछि प्रतिनिधि सभाको, राष्ट्रिय सभाको, त्यसपछि प्रतिनिधि सभामा दलको नेता निर्वाचन गर्ने प्रक्रिया पनि हुन्छ अनि संसदीय दलले पूर्णता पाउँछ। त्यसपछि प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू दलका सदस्य हुन्छन् र दलको नेता चाहिँ प्रतिनिधि सभाका सदस्यहरूले जसलाई चुन्नुहुन्छ, चयन गर्नुहुन्छ, उहाँ नै दलको नेता बन्नुहुन्छ। दलको नेताले राष्ट्रिय सभामा पनि दलको नेता नियुक्ति गर्ने, सचेतक नियुक्ति गर्ने काम उहाँले गर्नुहुन्छ, होइन? त्यो नभइन्जेलसम्मको प्रक्रियाका लागि हामीहरू अहिले काम चलाउ छौँ भन्नु पर्यो नि त। आज काम चलाउ काम गरेको छौँ। एक देशको समसामयिक परिस्थिति एउटा नयाँ बनेको छ भन्ने परेन, के के नयाँ बन्यो। नयाँ परिस्थितिमा हाम्रो जिम्मेदारी पनि नयाँ ढङ्गले थपिएका छन्, विशेष ढङ्गले थपिएका छन्। त्यस कारण हामीले जनताको हितमा, राष्ट्रको हितमा, देशको हितमा, जनताको भावना अनुरूप अरू बढी सक्रिय, जागरुकता र विशेष जिम्मेदारीका साथ काम गर्नुपर्छ भन्ने हाम्रो आजको निष्कर्ष छ। धन्यवाद।
जस्तै कि
काङ्ग्रेसलाई जनताले दिएको म्यान्डेटलाई चाहिँ कसरी
आज हामीले त्यो विषयमा छलफल गरेका छैनौँ। यो चाहिँ पार्टीको आन्तरिक छलफलको विषय हो। अब हामी संसदीय दलको, त्यो पनि राष्ट्रिय सभाको संसदीय दलको छलफलको विषय हुँदैन। खालि आज हामीले निर्णय गरेका छौँ, हामी राष्ट्रिय सभामा हाम्रो सङ्ख्या अहिले 25 पुगेको छ, तर एकजना साथीको डेथ भएको छ। अब उहाँको खाली ठाउँमा नै छिटै निर्वाचन होला, होइन? निर्वाचन आयोगले गर्ला। अब हामी सबभन्दा ठुलो सङ्ख्यामा राष्ट्रिय सभामा छौँ अहिले, त्यसैले जिम्मेदारी पनि हाम्रो सबैभन्दा ठुलो छ भन्ने नै हाम्रो हो। राम्रो रचनात्मक भूमिका रहन्छ हाम्रो। राम्रो कुरालाई हामीहरू राम्रै भन्छौँ, गलत कुरालाई हामी गलतै भन्छौँ नि।
हामीले यो बैठकमा के भयो भनेर निर्णय सोध्ने भन्दा पनि एउटा सिनियर लिडरको हिसाबले अहिलेको जनमतलाई र काङ्ग्रेसले प्राप्त गरेको म्यान्डेटलाई कसरी मूल्याङ्कन गर्नुभएको छ भनेर सोधेको।
यो अप्रत्याशित लाग्यो मलाई चाहिँ, तथापि पार्टीभित्र छलफल गर्नु त बाँकी छ। पुराना दलहरू सबैको हैसियत उस्तै उस्तै देखिन्छ, काङ्ग्रेसको, एमालेको, माओवादी अहिले हुँदै नेपाली कम्युनिस्ट पार्टी बनाएका छन् प्रचण्डजीहरू, होइन? त्यसै मधेस केन्द्रित दलहरू सबैको, पुराना दलहरूको सबैको लागि एउटा अप्रत्याशित नै जस्तो देखिन्छ। तथापि अहिले निर्वाचित भएर आउने जो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, बन्नुभएको छ, उहाँहरूले देशको हितमा, जनताको हितमा कति राम्रो कामहरू गर्नुहुन्छ त्यसमा धेरै कुरा भर पर्छ नि त। अब त्यसलाई हामी हेर्छौँ।
तर काङ्ग्रेस चाहिँ रिजल्ट आइ नसक्दैदेखि अलि विवाद गरिराखेको छ। तपाईँहरू भोट हाल्नै गइदिनु भएन, भोट मागिदिनु भएन, त्यस कारणले हार्यो भन्ने छ।
भोट हाल्यौँ, त्यस्तो छैन, भोट हाल्यौँ हामीले।
अर्को चाहिँ एउटा अर्को साइडबाट के भनिरहेको छ भने नयाँ नेतृत्व, विशेष महाधिवेशनको औचित्य सबै सकियो भनिरहेको छ। अब तपाईँहरू झगडा गर्नुहुन्छ कि केही निष्कर्ष निकाल्नु?
यो अब हाम्रो पार्टीको तपाईँको आन्तरिक विषयको बारेमा तपाईँले कुरा उठाउनुभयो, त्यो आज छलफल गर्ने र तपाईँले सोध्ने, मैले छलफल गर्ने अवस्थै छैन। बिस्तारै गर्ला नि विषय, किन हतार पऱ्यो?
तपाईँहरू केन्द्रीय समितिमा जाने ठाउँ छैन।
छैन, फेरि भेटिन्छ नि त, लगातार भेटिन्छ, चिन्ता नगरे हुन्छ।
अब यतै भेटेको बेला गर्नु पऱ्यो
यो अवस्थासम्म आउँदाखेरि तपाईँको आत्मसमीक्षा भनौँ न, यो के हो खासमा, किन यस्तो अवस्था आयो?
आत्मसंयम।
नेपालको सबभन्दा बलियो पार्टी आज चाहिँ यो दुरवस्था भन्ने कि के भन्ने, यो तपाईँको आफ्नै कारणले आएको हो या के हो? यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
आज सबै कुरा किन छलफल गर्नु पर्यो, फेरि बाँकी राख्नुहोस् न, अर्को दिन गर्नुला ल, फेरि गर्नुला, फेरि गर्नुला।
जनताले त खोजिरहेका छन् नि, नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी, सबभन्दा ठुलो पार्टी।
अहिले चाहिँ आम मान्छेको प्रश्न के छ भन्दा काङ्ग्रेस मासिने बाटोमा गएको हो कि होइन?
काङ्ग्रेस उठ्ने बाटोमा सुरु गरिसक्यो। हामी विगतका इतिहासका घटनाहरू हेर्ने हो भने पनि हामी यस्तो अप्रत्याशित परिणाम हामीले नभोगेको होइन, भएका छौँ नि त, विगतमा पनि भएका छौँ। त्यस्तो नेपाली काङ्ग्रेसका पार्टीका नेताहरूले, कार्यकर्ताहरूले, यसका शुभेच्छुकहरूले, लोकतन्त्रमा, लोकतान्त्रिक शासन पद्धतिमा विश्वास गर्नेहरूले हामीलाई आत्तिनुपर्ने कुनै पनि अवस्था छैन। तर नयाँ परिस्थितिमा नयाँ ढङ्गले सोच्ने, एउटा नयाँ दृष्टिकोण बनाउने, नयाँ विचार बनाउने, पार्टी सङ्गठनमा पनि हाम्रो नीतिगत पक्षमा पनि नयाँ ढङ्गले प्रस्तुत हुने अवस्था चाहिँ सृजना भएको छ।
त्यो जस्तै राष्ट्रिय सभाले अहिले आएको सरकारलाई, रास्वपालाई सघाउँछ, किनकि रास्वपाको यहाँ शून्य उपस्थिति छ।
त्यसबारे हामी छलफल गर्छौँ।
तपाईँले कतिको उहाँहरूलाई सहजता दिनुहुन्छ?
हाम्रो रचनात्मक भूमिका निर्वाह रहन्छ। हामी देशको हितमा, जनताको हितमा, यो संविधानवादको विकासको क्रममा संविधानको हितमा हाम्रो रचनात्मक भूमिका रहन्छ। यसमा अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छैन हामीलाई, होइन। हामी अहिले मैले भने संक्षिप्तमा सही कुरालाई, असल कुरालाई हामी समर्थन गर्छौँ, गलत कुरालाई हामी त्यही ढङ्गले विरोध गर्छौँ नि त। त्यो स्वाभाविक हो, पार्लियामेन्ट्री सिस्टमका स्वाभाविक प्रक्रियाहरू बमोजिम हामीहरू अगाडि जान्छौँ।
यो काङ्ग्रेसले पछिल्लो परिस्थितिलाई समीक्षा गर्ने सामूहिक फोरम चाहिँ अब के हुन्छ होला?
यसमा पार्टी छ नि त,
पार्टी केन्द्रीय समिति छ।
छ, फेरि हुन्छ। जस्तो अब त्यो विषयमा धेरै प्रवेश गर्न चाहन्न, जस्तो अहिले विशेष महाधिवेशनबाट केन्द्र समिति गठन गरेको छ अहिले। अब त्यो विषयलाई लिएर सर्वोच्च अदालतमा नि हाम्रो विषय विचाराधीन अवस्थामा छ, त्यसले पनि निर्णय देला। जे निर्णय दिन्छ त्यसपछि हामी पार्टीभित्र सम्पूर्ण एकता निर्माण गरेर अगाडि जाने बाटो खोज्नुपर्छ हामीले।
अर्को कुरा, प्रतिनिधि सभाको निर्वाचनमा जुन किसिमले पार्टी खुम्चियो नेपाली काङ्ग्रेस, त्यसमा बाहिरी रूपमा एउटा कुरा के पनि उठिरहेको छ भने पार्टीकै पूर्व नेताहरू जो रुष्ट थिए, पदाधिकारीहरूले सहयोग गर्नु भएन, त्यही भएर पनि अहिलेको
गगन थापालाई असहयोग गर्नु
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
यो निर्वाचनमा यो अवस्था आयो
एउटा यसपटक एउटा लहरै थियो, यसपटक देश घन्टीमै भएकै थियो यसपटक।
स्वीकार्नुहुन्छ?
किन नस्वीकार्ने त? यो परिणाम आइसक्यो, किन नस्वीकार्ने कुरा गर्नु त?
भनेको अहिलेको जति नेपाली कङ्ग्रेसको सिट आएको छ यो रूपान्तरित कङ्ग्रेसकै कारण, गगन थापाकै कारण यति सिट पनि जोगियो भनेर मान्नु।
अब यो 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 त्यसरी के तपाईँहरूको जहिले पनि यो प्रश्न सुन्दा के व्यक्ति केन्द्रित गरिहाल्नुहुन्छ, नगर्नुहोस् यस्तो कुरा। अब व्यक्ति केन्द्रित गरेर काङ्ग्रेस अगाडि जान सक्दैन। हामीले सामूहिक रूपबाट कलेक्टिभ रेस्पोन्सिबिलिटी लिएर एउटा युनिटी कायम गरेर, टोटल युनिटी कायम गरेर जानुपर्छ। त कहाँ यो व्यक्तिगत त्यो गलत कुरा, त्यो नै गलत कुरा हो।
अहिले व्यक्तिवादी कुरै आइरहेछ, देउबा भएको भए यो हुन्थ्यो रे, गगन भएको भए यो भयो रे।
सच
अहिले घन्टी मुनि छ, नत्र माटो मुनि जान्थ्यो भन्ने छ नि अहिले
माटो मुनि हुन्थ्यो।
यो सब गलत, यो गलत विश्लेषण।
ट्रेन्डिङ छ।
अनि अझै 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 पुगेन भनेर अझै काङ्ग्रेसलाई ठोक्ने विचार ननिकाल्नुहोस्।
गगन थापा नभएको भए घन्टी मुनि रहेको कङ्ग्रेस माटो मुनि जान्थ्यो भन्दैछन् कि।
त्यो उहाँहरूलाई नै सोध्नु, उहाँहरूलाई नै सोध्नुहोस्, उहाँहरूलाई नै सोध्नुहोस् त्यो।
उहाँलाई क्रेडिट दिनुहुन्छ कि नै तपाईँ जतिको वरिष्ठ नेताले?
अब हामी नयाँ ढङ्गले पार्टीलाई नयाँ स्ट्रक्चरिङमा लैजान्छौँ।
गगनजीको त्यो आँटलाई सम्मान गर्नुहुन्छ कि नै भन्न खोजेको? त्यो जुन उहाँले काम गर्नुभयो रूपान्तरण,
कसरी विशेष महाधिवेशनलाई हामीले उचित ठानेका छैनौँ अहिलेसम्म पनि। अहिले सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, त्यसलाई छिटै टुङ्ग्याओस्, हामी त्यति चाहन्छौँ।
अहिले पनि मान्न तयार हुनुहुन्न।
सर्वोच्च अदालतका न्यायाधीशहरूले त्यसलाई छिटै टुङ्ग्याइदिए हुन्थ्यो, त्यति मात्रै हाम्रो रिक्वेस्ट छ। कसरी टुङ्ग्याउनु चाहिँ हेर्न बाँकी छ नि त,
अझ पनि उहाँको त्यो योगदान उहाँले गर्दाखेरि यो यत्रो सिट आयो भन्ने मान्नुहुन्न?
उहाँले टुङ्ग्याइदिनुपर्छ। मलाई जान्नुहोस्, अब मलाई जान्नुहोस् ल।